धन्यवाद उद्घोषकज्यू, माननीय मन्त्रीज्यू, संवैधानिक निकायका अध्यक्षज्यूहरू, सचिवज्यूहरू और सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तिज्यूहरूलाई सबैलाई नमस्कार छ। सर्वप्रथम त विभिन्न विधामा, आइसिटीका विभिन्न विधामा अवार्ड पाउनुहुने सम्पूर्ण व्यक्ति, संस्था सबैलाई बधाई छ र उत्तरोत्तर प्रगतिको शुभकामना छ। वास्तवमा हामी अहिले आइसिटी वर्ल्डमै छौँ। हाम्रो जीवनमा पनि लगभग लगभग 24 घन्टा आइसिटीले घेरेया हुन्छ। यो मोबाइल छोड्न सकिन्न, यो सुतेको बेला बाहेक सबैतिर मोबाइल हातमा लिएर हिँड्नुपर्ने स्थिति छ। सँगसँगै अन्य हाम्रा काम कारवाहीहरू पनि आइसिटीमै भएको छ, आइसिटी प्रयोग नगरी गर्न नसकिने भएको छ। यसमा पनि अझ यो आइसिटी फाउन्डेसनले यो सेक्टरको विकासको लागि जुन प्रयास गरेको छ, यो 10औं संस्करणसम्म आइपुगेको छ, विभिन्न विधामा अवार्ड दिएर उत्प्रेरित गरेको छ। यसको लागि यस फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो प्रयास हो। हाम्रो 16औं योजनाले अहिले जुन कार्यान्वयनमा छ, आइसिटीलाई प्राथमिकता राखेको छ र आइसिटी मार्फत उत्पादन र उत्पादकत्व, प्रोडक्टिभिटी बढाउने प्रयास गरेको छ। धेरै रणनीतिहरू राखेको छ, कार्यान्वयनको खाँचो छ। यहाँ सूचना तथा सञ्चार मन्त्रालय प्रमुख मन्त्रालयको रूपमा पनि छ, अन्य मन्त्रालयहरूले पनि त्यो लागू गर्नुपर्ने स्थिति छ। धेरै अगाडि बढिरहेका छौँ, अझ धेरै काम गर्नुपर्ने बाँकी छ। हामी एज अ होइन ल्यान्डलक्ड कन्ट्री भएको नाताले अबको हामीले देखेको सम्भावित अलि पोटेन्सियल सेक्टरको रूपमा आइसिटीलाई देखिरहेछौँ। आइसिटीले हामीलाई कन्ट्रिब्युट गर्छ, किनभने ल्यान्डलकले गर्दा हामी अन्य वस्तुहरू एक्सपोर्ट गर्न त्यति सजिलो छैन, हामीलाई लागत बढी पर्ने गरेको छ, हाम्रो प्रतिस्पर्धाको क्षमता कम छ। हामीले आइसिटी मार्फत चाहिँ आगामी दिनमा, आउने दिनहरूमा हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन सकिने, माथि लैजान सकिने देखिरहेका छौँ। यसको लागि आइसिटी सेक्टरमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, निजी क्षेत्रको योगदान पक्कै पनि महत्त्वपूर्ण रहन्छ। यहाँहरूले अझ बढी काम गर्दै अग्रसरता लिनुहोला। सरकारले पनि आफ्नो ढङ्गले सक्दो प्रयास गरिरहेको छ, विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर, डिजिटल इन्फ्रास्ट्रक्चरलाई जोड दिइरहेको छ, तर अझै पर्याप्त त भएको छैन। त्यसको लागि अझ थप काम गर्ने सवालमा एनपिसी सधैँ अग्रसर छ, एनपिसी सधैँ यसमा सकारात्मक छ, राष्ट्रिय योजना आयोग। यति भन्दै यो कार्यक्रमको बाँकी सेगमेन्टको सफलताको कामना गर्दै बिदा हुन्छु। आयोजकलाई पुनः धन्यवाद दिन्छु। धन्यवाद।